क्षेत्राधिकार तोकेको भन्दा धेरै मुद्दाहरू आउने गरेका छन्। सबैलाई न्याय दिन सकिएको अवस्था छैन। यो कुरा तपाईहरूले फोरममा बोलिदिनु पर्यो। ललितपुर महानगरपालिकाका कानून अधिकृत खगेन्द्र प्रसाद बस्तीले राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका पदाधिकारीसँग गरेको अनुरोध हो यो। सोमबार महानगरको इजलास समिति अनुगमन गर्न गएको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति समक्ष उहाँले अधिकार क्षेत्र बढाउनु पर्ने माग मात्रै राख्नु भएन। एउटै समितिमा तीनवटा इजलास गर्नुपर्ने भएकाले समस्या हुने गरेको पनि बताउनुभयो। न्यायिक समितिले हेर्ने एउटा आँखा, प्रमुख प्रशासकीय अधिकृतले हेर्ने एउटा र मेयरले हेर्ने एउटा गरी तीनवटा इजलास छन्। न्यायिक समिति भनेपछि त सुपर पावर दिनु पर्यो। एउटै कार्यालयमा तीनवटा इजलास राख्दा समस्या हुन्छ।
स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 र 48 ले दिएको जे अधिकार छ, 24वटा अधिकार, ती अधिकार न्यायिक समितिले हेर्ने हो। अनि नक्सा पास सम्बन्धी उठेका विवादहरूको छिनोफानो चाहिँ प्रमुख प्रशासक अधिकृतबाट हुने हो। अनि ती उठेका विवादमा दण्ड सजाय गर्नु पर्यो भने चाहिँ मेयर साहबमा जानु पर्यो के। त्यसले गर्दा एउटै मुद्दा पनि तिनवटा चरणमा जानुपर्दा चाहिँ जनताले अलिक झन्झट महसुस गरे हो कि लामो लाग्यो भन्ने अवस्था हो कि भन्ने खालको कुरो छ।
हरेक स्थानीय तहहरूमा न्यायिक समिति गठन भएसँगै अहिले स्थानीय स्तरका मुद्दाहरूमा मेलमिलाप तथा छिनफान गर्न ठूलो सहयोग पुगेको छ। सोमबार महानगरको इजलासमा देखिएको दृश्य र इजलास सूची हेर्दा साँच्चीकै न्यायिक समितिले छिटो छरितो न्याय दिने आभास देखिन्थ्यो। आफ्नो अधिकार क्षेत्रभित्रका मुद्दा हुन् अथवा बाहिरका इजलासका पदाधिकारीले सम्भव भएसम्म न्याय दिने, नभए न्यायका लागि अगाडिको बाटो के हुन सक्छ सल्लाह दिने गरेको दृश्य देखिन्थ्यो। सोमबार पेशी तोकिएको मध्ये एउटा मुद्दा थियो, बहाल दिलाएर जग्गा खाली गराई पाऊ। दिल्ली बहादुर बस्नेतले नसिर अहमद मन्सरीको नाममा निवेदन दिएका थिए। उक्त मुद्दामा दुवै पक्षले यसरी कुरा राखेका थिए।
भाडा लिनु पर्यो, स्वीकृति लिनु पर्यो, त्यो गर्नु पर्यो नि, केही पनि गरेको छैन। अब त्यहाँ पेट्रोल पम्प छ कि छैन भने कसरी थाहा पाउने? अब हामीसँग त करार गरेको छ उहाँले। त्यही कारण हामीले के भने सबभन्दा राम्रो त्यो, अब सबभन्दा राम्रो त्यो त्यहाँबाट हटिदिनु, जग्गा खाली गरिदिनु भनेर बाल जति बाँकी बाल दिइदिनु
त्यो जग्गा भाषण दिँदाखेरि त्यो गर्ने भनेर भन्नुभएको थियो।
भनेको छ। एकदम करारमा एकदम प्रष्ट लेखेको छ, 10 नम्बरमा लेखेकै छ।
कतिसम्म भाडा पाउनु?
हामी अहिले 25,000 रुपियाँ पाउँछौँ र त्यसको चाहिँ भाडा कर चाहिँ सम्बन्धित जसले लिन्छ उसले त्यो बुझाउने भनेको छ। उसले अहिलेसम्म बुझा कहाँ केही पनि लेखेको छैन।
अब उहाँको जग्गाको पछाडिको पनि जग्गा 23मा, हजुरको हाई टेन्सन त्यो पुरै जग्गामा छ त्यसको पनि 23मा, त्यसमा तपाईँको हाई टेन्सनको तल त्यो ठुलो मूर्ति हुन्छ नि पानी बोक्नु जाने, त्यसमा ढाल छ भनेर त्यति महँगोमा त्यो जग्गा म किन्दिनँ भनेर त्यतिमा उहाँले मुद्दा मेरो माथि दिनुभयो। म बालतिर छु, बालकोसँग मसँग भरपाई दिएको छु। यता उहाँले 4 महिनादेखि मसँग पैसा लिनुभएको छैन, पैसा बुझ्दाखेरि म पैसा लिँदिनँ भन्नुभयो। बाँकी सबैको मुद्दा गरेपछि पनि त्यसले पहिले बुझाएको छु, त्यसको पनि भरपाई मैले दिएको छु।
सोमबार नै पेशी तोकिएको सहकारीको उठाउने बारेको मुद्दामा इजलासले दुवै पक्षको कुरा सुनेपछि यसरी मेलमिलाप सहितको निर्णय गरेको थियो।
समयावधि हुन्छ है। म जहिले पनि भन्छु आर्थिक मामलामा अनुशासनको बहुत जरुरत हुन्छ।
हजुर। हजुर।
तपाईँहरूले आर्थिक अनुशासन तोडेकै हो है, यसलाई चाहिँ स्वीकार्नुपर्छ धेरै। म अन्यथा भनेको छैन, कसैको बिग्रिन सक्छ, व्यवहार बिग्रिँदाखेरि त्यो आर्थिक अनुशासन चाहिँ अलिकति तोडिन पनि सक्छ।
हो। हजुर।
अब अहिले तपाईँले भनेकै जस्तो चाहिँ समय चाहिँ हामीले पनि दिन सक्दैनौँ, किनकि यो त सहकारीको चाहिँ हामीले सहजीकरण गरिदिने हो, हामीले मेलमिलाप गराइदिने हो, हामीसँग भएको अधिकार भनेको त्यति हो। हेर्नुहोस्, तपाईँहरूको बिचमा मेलमिलाप गराएर तपाईँहरूले चाहिँ गरेको निर्णय चाहिँ ल स्वीकार छ है भन्ने वातावरण बनाएर हामी कागज बनाइदिन्छौँ, यहाँबाट कानुनी एउटा चाहिँ मेलमिलापको लिखत बनाइदिन्छौँ।
अनि हामी तिर्ने बेला मात्रै आएको छ नि।
त्यतिसम्म हामी गरिसके पछाडि तपाईँले त्यो बमोजिम चल्नुपर्छ। अब त्यो अनुसार चाहिँ हामीले अस्ति नै भन्दाखेरि उहाँहरूले निर्णय गरेर आउँछौँ भने पछाडि हामीले आएको निर्णयलाई हुबहु तपाईँको समक्ष राखेको हो।
हजुर।
यो फेरि तपाईँले होइन म त तिर्नै सक्दिनँ, 2 वर्ष चाहिन्छ 3 वर्ष चाहिन्छ भनेर पाइँदैन। हेर्नुहोस्।
सोमबार 10वटा पेशीहरूको इजलास तोकिएको थियो। ललितपुरमा महानगरमा धेरै सहकारी संस्थाका कर्जा उठाउने सहयोग गर्नुपर्नेदेखि लिएर ठगी र अन्य स्थानीय स्तरका समस्या समाधानका लागि निवेदन आउने गरेका छन्। समितिलाई ज्याला मजदुरी नदिएको, ज्येष्ठ नागरिकको हेरचाह तथा पालन पोषण नगरेको, पति पत्नी बीचको मेलमिलाप, गाली बेइज्जती लगायतका मुद्दा मेलमिलापबाट निरूपण गर्ने अधिकार दिएको छ। नेपालको संविधानको धारा 217 ले कानून बमोजिम अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकाको हकमा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकाको हकमा उपप्रमुखको संयोजकत्वमा गाउँ वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित गरेको 2 सदस्य सहित 3 सदस्य एक न्यायिक समिति रहने व्यवस्था गरेको छ।